त्रिभुवन विश्वविद्यालयले हालै प्रदान गरेको विवादास्पद सम्बन्धन खारेजको माग गर्दै नेपाल चिकित्सक संघ आन्दोलित भएको छ। संघको आज बसेको कार्यकारिणी समितिको बैठकले देशभरका स्वास्थ्य संस्थामा आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको आमूल परिवर्तनका लागि सरकार र संघबीच भएको पटक पटकको सम्झौता विपरीत काठमाडौँ नेसनल मेडिकल कलेजलाई विश्वविद्यालयले दिएको सम्बन्धनप्रति संघले आपत्ति प्रकट गर्दै आएको छ। संघले सम्बन्धन खारेजका लागि सरकारलाई दबाब दिन आन्दोलनमा जान बाध्य भएको जनाएको छ। पूर्वाधार र जनशक्ति नै नभएको कलेजलाई सम्बन्धन दिएको विरोधमा संघले यही सोमबारदेखि देशभरका सरकारी तथा निजी स्वास्थ्य संस्थामा कालोपट्टि बाँधी काम गर्ने, देशभरका जिल्ला प्रशासन कार्यालयमा धरना दिने र ज्ञापनपत्र बुझाउने, प्रधानमन्त्री, शिक्षा स्वास्थ्य मन्त्रीलाई ज्ञापनपत्र बुझाउने लगायत आन्दोलनका कार्यक्रममा जाने निर्णय गरेको छ।
2 वर्ष अस्पताल चलेको हुनुपर्छ, सम्पूर्ण जनशक्ति भएको हुन्छ, सम्पूर्ण डिपार्टमेन्ट हुनुपर्छ, स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर 2 वर्षसम्म चलेको अस्पताल हुनुपर्छ भन्ने सारा कुराहरू उल्लेख गरेकोमा मलाई लाग्छ कुनै पनि कुराहरूको त्यहाँ पूर्वाधारहरू पुगेको जस्तो लाग्दैन हामीलाई। अहिले आएर जुन एउटा बीच बाटोबाट एउटा कलेजलाई सम्बन्धन दिएको छ त्यो सम्बन्धन खारेज हुनुपर्छ, त्यति दुईटा माग हो हाम्रो।
संघले शान्तिपूर्ण आन्दोलनलाई बेवास्ता गरी देशभरका स्वास्थ्य संस्था बन्द गर्ने सम्मको आन्दोलन गर्ने चेतावनी दिएको छ।
विरोधको स्वरूपहरूमध्ये कालोपट्टि बाँध्ने, कोर्ट सभाहरू गर्ने यावतहरू गर्दै जान्छौँ। अब हुँदै भएन, त्यति गर्दा पनि राज्यले टेरेन भनेपछि हामी टोटली स्वास्थ्य सेवाहरू ठप्प गराउने।
बिना पूर्वाधार मेडिकल कलेज सम्बन्धन दिने निर्णय खारेज गर्न सरकारलाई ध्यानाकर्षण गराउँदा समेत कुनै चासो नदिएपछि संघ बाध्य भएर आन्दोलनमा उत्रनु परेको चिकित्सक संघको दावी छ। यसैबीच चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिँदासम्मका सम्पूर्ण कागजात उपलब्ध गराउन त्रिभुवन विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलसँग आग्रह गरेको छ।